निकाल हुन्छ भन्ने कुरा उहाँहरूले चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्छ। यो भदौ 15मा चाहिँ अहिले सानो बगिरहेको छ, यो ठुलो बग्ने गर्छ। उहाँहरूको चाहिँ हाम्रो जुजुबाजुहरूले भनेको चाहिँ कुरा त्यो हो। अनि उतातिर एउटा ठुलो चौर देखिरहेको छ, यो चाहिँ पहिले उतातिर पनि ठुलो ताल नै थियो भन्ने कुरा उहाँहरूको चाहिँ भनाइ छ। त्यो उतातिरको ताल र यसको यो तालको चाहिँ उनीहरूको चाहिँ यो देउताहरूको चाहिँ झैझगडा भएर अनि उताकोलाई चाहिँ यसले चाहिँ माथिबाट पहिरो लिएर चाहिँ पुरिदिएको भन्ने कुरा छ। उहाँहरूको हाम्रो चाहिँ यो ठाउँको चाहिँ अग्रज पहिलेका चाहिँ जुन यहाँको ज्येष्ठ नागरिकहरूको चाहिँ उहाँहरूको चाहिँ भनाइ चाहिँ त्यो छ। र उतातिर हामीले त्यहाँ चौरमा हिँड्ने बेला पनि हेर्ने गर्छौँ। त्यहाँ तल चाहिँ अब त्यो माथिबाट पहिरो आएर त्यो झमहरू लेक सल्लाह पनि भन्छ कतिपयले, त्यो चौरमा हामीले देख्न सक्छौँ। त्यो अझै पनि त्यो गलिराखेको हामीले देख्न सक्छौँ। र यतापट्टि हामीले यो तल ठुल्ठुला हामीले पहरहरू देख्ने गरेछौँ। त्यो झगडा भएको बेलामा यताकोले चाहिँ यो पहरहरू लिएर चाहिँ बसालेर चाहिँ आफू चाहिँ बचेको र उताकोले चाहिँ माथिबाट पहिरो लिएर पुरिदिएको भन्ने कुरा उहाँहरूको चाहिँ व्याख्या विश्लेषण छ हाम्रो ज्येष्ठ नागरिकहरूको यो ठाउँमा किंवदन्ती जस्तै अब उहाँहरूको चाहिँ भनाइ छ।
किंवदन्ती छ।
त्यसपछि यहाँबाट फेरि अर्को माथितिर पुग्यो भने हामीले योभन्दा उतातिरको भन्दा पनि ठुलो चौर छ, गर्जबाङ भन्ने गरिन्छ। यहाँबाट माथि अहिले कुहिरो लागिरहेको छ। त्यसपछि त्यहाँबाट फेरि हामी राबाङ भन्ने ठाउँमा पुग्छौँ। राबाङमा चाहिँ एउटा रातो डह पनि भन्ने गर्छ, त्यहाँ पनि अर्को एउटा सानो डह छ। त्यसपछि हामी फेरि माथि प्रदेश नम्बर 4 को चाहिँ र प्रदेश नम्बर 5 को चाहिँ सिमाना आइपुग्छ, लार्ना ओडार भनिन्छ। त्यो लार्ना ओडारमा चाहिँ एउटा महत्त्वपूर्ण हाम्रो यहाँका चाहिँ पहिलेका मानिसहरूले भनेअनुसार, यहाँका बसोबास गर्ने चाहिँ समुदायहरूले भनेअनुसार त्यो ठाउँमा चाहिँ सबैभन्दा पहिले चाहिँ त्यहाँ भेडागोठहरू लगिन्थ्यो, तर त्यहाँ बसिन्थ्यो भन्ने कुरा छ। त्यहाँ हामीले गएर अवलोकन गर्न सक्छौँ। त्यहाँ चाहिँ ठुलो घर जस्तो चाहिँ तपाईँको ओडार पाउन सकिन्छ। त्यसो भएको हुनाले यो ठाउँलाई अहिलेको राज्य पक्षबाट, अहिलेको स्थानीय सरकारबाट चाहिँ यसलाई पर्यटकीय हिसाबले यहाँको चाहिँ समुदायहरूको चाहिँ जीवनस्तर उठाउनको लागि चाहिँ विशेष गरेर भूमिका खेलेको खण्डमा यो ऐतिहासिक एउटा इतिहासमा चाहिँ अब जीवित रहेको यो कृत्रिम होइन, यो प्रकृतिले दिएको मैले अघि नै भनिसकेँ। यो कुनै बनावटी होइन, यो कतैबाट बगेको हामीले पानी पनि पाउँदैनौँ। त्यही चौरबाट चाहिँ यो उत्पादन के अरे त्यहीँबाट मूल भएर चाहिँ यो बस्ने गर्छ। त्यो बिच आधा चाहिँ हिउँदा पुस माघमा चाहिँ आधा चाहिँ सुकेको हुन्छ, आधा चाहिँ त्यत्तिकै रहिरहेको हुन्छ। तर यहाँबाट बगेको मूलहरू, पानीको मूलहरू कतै पाइन्न। त्यो त्यहीँ नै चाहिँ प्रकृतिले नै त्यो उत्पत्ति भएको त्यो ताल हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले महत्त्वपूर्ण हिसाबले राज्य पक्षबाट, यहाँका चाहिँ स्थानीय व्यक्तिबाट, स्थानीय सरकारबाट चाहिँ संरक्षण गर्नु चाहिँ जरुरी छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। अहिले नेपालमा धार्मिकता रूपले नेपालमा चाहिँ हिन्दू परम्परामा चाहिँ हिन्दू धर्ममा चाहिँ हामीहरूले रुमलिएको पाइन्छ। यो चाहिँ कुनै धार्मिक होइन, यो यहाँ पूजा गरिन्छ भदौको पूर्णिमामा तर पूजा गरिन्छ। अरूले चाहिँ बाहुनहरूले चाहिँ जनै पूर्णिमा पनि भन्ने गर्छ होइन। यहाँ र बागलुङको चाहिँ ढोरपाटनको उत्तर गङ्गामा चाहिँ एकै दिनमा चाहिँ त्यो मेला लाग्ने गर्छ। त्यो उत्तरतिर बग्ने कारणले उत्तर गङ्गा भनिन्छ र त्यहाँ चाहिँ जनै पूर्णिमा मेला भन्ने मानिन्छ भने यहाँ चाहिँ रेखी तर्पणी मेला भनेर मानिन्छ यो ठाउँमा चाहिँ। त्यसो भएको हुनाले यो चाहिँ एउटा धार्मिकसँग मुछिएको होइन, यो पूजा हो। यो पूजासँग चाहिँ रिलेटेड कुरा हो यो चाहिँ, किनभने पूजा भन्ने कुरा प्रकृतिले दिएको होइन, जुजुबाजुदेखि पुज्दै आएको कुरा आयो। तर धार्मिक कुरा चाहिँ अब यो हिन्दू परम्पराभित्र रहँदैन। यो यहाँको चाहिँ एउटा इतिहासदेखि नै चाहिँ रिलेटेड कल्चर एउटा चाहिँ भनौँ न यहाँका मगरहरूको चाहिँ एउटा रिलेटेड कल्चरको आधारमा चाहिँ यसलाई चाहिँ मान्ने गरिन्छ। र यहाँ माने पछाडि यहाँ चाहिँ वर थाप्ने पनि चलन छ र त्यो वर थापेर लगे पछाडि यहाँका देउताहरूले चाहिँ वर दिएको खण्डमा यहाँका पशुहरू बालीहरू पनि राम्रो हुने गर्छ भन्ने कुरा उहाँहरूको चाहिँ भनाइ छ। हाम्रो यहाँका ज्येष्ठ नागरिकहरूको उहाँहरूको चाहिँ भनाइ त्यो छ।
पुजारीहरू चाहिँ स्थानीय नै हुन्छन् हैन?
पुजारी चाहिँ पहिलेदेखि नै यहाँ चाहिँ।
यो पहिले चाहिँ अहिले सिङ्गो हामी स्थानीय सरकार आइसके पछाडि सिङ्गो हामी 2 नम्बरमा घोषित भयौँ। पहिलेको चाहिँ साबिक 6 नम्बरको चाहिँ बुढा मगरहरूले चाहिँ यहाँ पुजारी बन्छन्, उहाँहरूभन्दा बाहेक अरू पुजारी चाहिँ बन्दैन। र पूजा गर्नुभन्दा अगाडि एक हप्ता अगाडिदेखि नै मासु कुनैको पनि मासु खाँदैनन् त्यो पूजा गर्नेहरूले। त्यसपछि चाहिँ नुनहरू चाहिँ बार्ने गर्छन्।
यो अति चर्चित चाहिँ यो ठाउँ हुँदै जस्तो पोबाङ गाम बिबाङ ढोरपाटनको रोडको कुरा छ, यो कुन यो यसको नजिक हुँदै जान्छ अथवा के छ, तपाईँलाई जानकारी भएअनुसार बताइदिनु पर्यो।
अब उहाँहरू पहिलेका चाहिँ यो डिपिआर पोबाङ गाम ढोरपाटनको चाहिँ डिपिआरको सवालको बाटो नाप्ने सवालमा चाहिँ यस आसपासमै लगेर चाहिँ तपाईँको प्रदेश नम्बर 4 मध्य पहाडी राजमार्गमा चाहिँ जोड्ने कुरा चाहिँ उहाँहरूको मैले सुनेको हो। तर मेरो भनाइ चाहिँ के हो भने एउटा इक्जाम्पल मैले मुस्ताङको मुक्तिनाथसँग जोड्न चाहन्छु यसलाई। मुक्तिनाथमा चाहिँ पहिले त्यहाँका स्थानीय समुदायहरूले चाहिँ त्यो तल झमसुङदेखि माथि मुस्ताङ जाने बेलामा चाहिँ त्यहाँका बाहिरबाट आएका पर्यटकहरूले चाहिँ आएका पर्यटकहरूको चाहिँ भारीहरू, त्यसपछि त्यहाँ पूजा गर्ने तपाईँको चाहिँ अब केही पशुहरू, केही चाहिँ तपाईँको चाहिँ अब परेवाहरू चाहिँ बोकेर तल झमसुङबाट चाहिँ माथि मुक्तिनाथमा पुर्याउने बेलामा केही चाहिँ आयस्रोतहरू चाहिँ उत्पादन, केही आयस्रोत चाहिँ कमाउन सक्थे भने पछाडि चाहिँ त्यहाँ गाडी नै त्यहीँ पुगिसके पछाडि मुक्तिनाथमै गाडी पुगे पछाडि चाहिँ त्यहाँका बेरोजगारी भए पछाडि धेरै चाहिँ त्यहाँका पहिले चाहिँ त्यहाँ रोजगारी चाहिँ पाउँथे त्यो गाडी नजानसम्म, र पछाडि चाहिँ त्यहाँ गाडी पुगे पछाडि त्यहाँको चाहिँ समुदायहरू चाहिँ धेरैको विषय त्यहाँका समुदायहरू बेरोजगारी भए। त्यसो भएको हुनाले मैले चाहिँ के भन्न चाहन्छु भने यो रोल्पा जिल्लाको सुनसरी गाउँपालिका 2 को चाहिँ लगभग सल्कबाङ र मङ्ग्रबाङमा आएर त्यसपछि त्यहाँबाट चाहिँ यो दहभन्दा अलिकति टाढैबाट चाहिँ त्यो बाटो चाहिँ एउटा बागलुङको जुन पहाडी राजमार्गमा चाहिँ जोड्न सकियो भने त्यहाँबाट चाहिँ हिँड्दै आउने क्रममा चाहिँ त्यहाँका यो दह यो चाहिँ भनौँ न यो पूजामा चाहिँ बिबाङ दहमा चाहिँ अवलोकन गर्न आउन सक्ने चाहिँ यो दहमा चाहिँ कतिपयले चाहिँ धार्मिक रूपले के अरे एउटा पूजा गर्न आउने समुदायहरूले चाहिँ केही हिँडेर आउने क्रममा चाहिँ केही यहाँका समुदायहरूले चाहिँ केही अब व्यापार गरेर केही चाहिँ अब सामान लिएर उनीहरूले केही 1-2 रुपियाँ पैसा कमाउन सक्थे कि भन्ने कुरा मेरो चाहिँ भनाइ हो।
अनि यहाँ एउटा चाहिँ अलि नयाँ कुरा चाहिँ मैले सुनेको है, तपाईँलाई जानकारी छ कि छैन। यहाँ चाहिँ सर्प, ठुलै सर्पको बिचमा चाहिँ बहुमूल्य पर्ने एउटा हिरा भन्ने धातु चाहिँ छ भन्ने चाहिँ छ, त्यो कतिको सत्य कुरा हो?
त्यसको विषयमा चाहिँ अब मलाई खासै त्यसको विषयमा चाहिँ थाहा छैन होइन, थाहा नभएको कुरा चाहिँ थाहा छैन भन्ने कुरा होइन। यो यहाँबाट जाने क्रममा योभन्दा अलिकति अगाडि चाहिँ यो खाटुङ भिर भन्ने छ, तर त्यहाँ चाहिँ त्यो एउटा त्यो भिरको चट्टानको बिचमा चाहिँ सुन खानी छ र त्यहाँ चाहिँ ठुलो सर्पले चाहिँ बेरेर राखेछ भन्ने कुरा चाहिँ मैले सुनेको।
सुनेको मात्रै हो, त्यो चाहिँ प्रुफ छैन है।
हजुर।
हुन्छ, हामीलाई धन्यवाद।